बंगालको खाडीबाट आएको जलवाष्पयुक्त हावाको प्रभावले काठमाडौँ उपत्यका सहित देशका अधिकांश स्थानमा शुक्रबार रातिदेखि नै हल्कादेखि मध्यम वर्षा भइरहेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार नेपाल भित्रिएको जलवाष्पयुक्त हावाको प्रभाव नेपालमा आगामी 72 घण्टासम्म कायम रहनेछ। अहिले मनसुनको कुनै प्रभाव नरहेको तर शुक्रबार नेपाल भित्रिएको जलवाष्पयुक्त हावाको प्रभावले वर्षा भइरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
हिजो बेलुकाबाट भनौँ न आज बिहानतिर चाहिँ केही स्थानमा चाहिँ वर्षा भएको छ। विशेष गरेर यो दाङ, नेपालगञ्ज, त्यस्तै काठमाडौँ, भैरवा, ओखलढुङ्गा क्षेत्रमा चाहिँ वर्षा भएको छ। तर त्यो पनि एउटा खण्डवृष्टि टाइपको छ, सबैतिर समान रूपले चाहिँ वर्षा भएको अवस्था छैन। त्यसले गर्दाखेरि अब मनसुन पनि लगभग हामी सकिने सकिने बेलातिर आइरहेका छौँ। अब अगस्त, अब सेप्टेम्बरबाट भोलिबाट सुरु भएपछि सेप्टेम्बरको लास्टसम्म चाहिँ मनसुन सकिन्छ। अलमोस्ट एक महिना जति होला मनसुनको पिरियड।
महाशाखाका अनुसार निरन्तर वर्षा नभए पनि अझै केही दिन घाम लाग्ने र पुनः वर्षा हुने क्रम चलिरहनेछ। शनिबार मध्याह्नसम्म देशका धेरैजसो भूभागमा सामान्य बदली भएको छ। पूर्व र मध्य भागका धेरै भूभागमा र पश्चिमका एक दुई स्थानमा मेघ गर्जनसहित वर्षा भइरहेको महाशाखाले जनाएको छ। आइतबार भने देशैभरि बदली रही पश्चिमका धेरैजसो स्थानमा र पूर्व तथा मध्यका केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ।
भारी वर्षा र चट्याङ चाहिँ लगातारको झरी नलाग्दाखेरि दिनभरि तात्ने अनि बेलुका पख पानी पर्दाखेरि केही चट्याङ बन्ने बादलहरू चाहिँ बनिराखेका हुन्छ। विशेष गरी पहाडी भूभागहरूमा त्यस्तो देखिएको छ। पोखराको आसपास, त्यसै काठमाडौँ उपत्यका लगायत होइन, पूर्वका धनकुटा जस्ता क्षेत्रहरूमा चट्याङहरू परिराखेको छ भनेपछि घर बाहिर ननिक्लिने होइन, घरभित्रै बस्ने, वन जङ्गलमा नजाने, स्विमिङ पुलतिर नजाने, एउटा चाहिँ घरभित्रका इलेक्ट्रिकल अप्लायन्सेसहरू हुन्छन् जति पनि टिभी, रेडियो होइन, यिनीहरू फ्रिजहरू सबै बन्द गरिदिने।
यस्तै आगामी सोमबार देशभरि सामान्य बदली रही पूर्व र मध्यका केही स्थानमा र पश्चिमका एक दुई स्थानमा मेघ गर्जनसहित हल्का वर्षाको सम्भावना छ। निरन्तरको वर्षाका कारण मुलुकका विभिन्न मुख्य राजमार्गमा पहिरो खसेको छ। हिमाली भेग भएर बग्ने नदीमा पानीको सतह बढेको छ भने तराईका नदी आसपासका सर्वसाधारणलाई सतर्क रहन बाढी पूर्वानुमान महाशाखाले आह्वान गरेको छ। सामान्यतया अझै केही दिन मौसम अस्थिर रहने र राति तथा बिहानको समयमा भारी वर्षासहित केही ठाउँमा चट्याङ पर्ने महाशाखाको पूर्वानुमान छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ सृजना मिश्र, काठमाडौँ।